सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा राखिएका रासोपा सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता बन्दी प्रत्यक्षीकरणको निवेदनमा आज सुनवाई गरिँदैछ। आफूलाई गैर कानुनी थुनामा राखिएको दावी गर्दै लामिछानेले श्रीमती निकिता पौडेल मार्फत आइतबार प्रत्यक्षीकरणको रिट दर्ता गरेकी हुन्। 52 संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया विरुद्ध दायर रिटमाथि आज पनि सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल सहितले दायर गरेको 15वटा रिट एकैसाथ राखेर अदालतको पूर्ण इजलासमा भएको सुनवाई हुँदै आएको छ। पाल्पाको बगनासकाली गाउँपालिका 4 खाने छापको मलेक बेलडाँडामा गैराती भएको जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ। लु 1 ज 1724 नम्बरको यात्रुवाहक जीप तानसेनबाट चापानी हुँदै खानी छाप जाने क्रममा उकालोमा पछाडि हटेर भएको दुर्घटनामा कालीगण्डकी गाउँपालिका 1 बैघाकी 17 वर्षीय एलिजा सारूको मृत्यु भएको हो। चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा तिनकुनेमा भएको प्रदर्शन भड्काएको आरोपमा पक्राउ परेका राप्रपा महामन्त्री एवं प्रतिनिधि सभाका सांसद धवल शमशेर राणा हाजिर जवानीमा रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार राणालाई उपचारका लागि सरकारी वकिल कार्यालयको सहमतिमा हाजिर जवानीमा परिवारको जिम्मा लगाएको हो।